कक्षा 10 मा अध्ययनरत एसइइ परीक्षाको तयारीमा जुट्नुभएका सम्पूर्ण भाइ बहिनीहरूमा न्यू सोसल स्टडिज युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत छ। आज म तपाईहरू समक्ष सामाजिक अध्ययन विषयबाट संयुक्त परीक्षा समिति विशेष परीक्षा 2082 कास्कीद्वारा सोधिएका लामो उत्तर आउने प्रश्न र तिनको समाधान समेटिएको सामग्री लिएर उपस्थित भएको छु। आउनुहोस्, अब सुरु गरौँ। तलका प्रश्नहरूको लामो उत्तर दिनुहोस्। हरेक प्रश्नको अङ्क 7 बराबर रहेको छ। प्रश्न नम्बर 21। विगतका निर्वाचनहरूमा हाम्रो देशमा ठूलो संख्यामा मत बदर भएको पाइन्छ। यसका कारणहरू उल्लेख गर्दै आगामी निर्वाचनमा यसका समाधानका उपायहरू उल्लेख गर्दै निर्वाचन आयोगलाई एक चिठी लेख्नुहोस्। उत्तर: प्रिय सचिवज्यू, निर्वाचन आयोग कास्की। विषय: आगामी निर्वाचनमा मत बदर भएको समस्या समाधानबारे सुझाव। महोदय, विगतमा भएका संघीय, प्रदेश र स्थानीय निर्वाचनहरूको तथ्याङ्क हेर्दा ठूलो संख्यामा मत बदर हुने गरेको देखिन्छ। निर्वाचनको विश्वसनीयता र जनताको मतको सम्मानका दृष्टिले यो गम्भीर चुनौती हो। यस समस्याका कारण र समाधानका उपाय तल प्रस्तुत गर्दछु। मत बदर हुने प्रमुख कारणहरू। 1. मतदाताको अपर्याप्त साक्षरता र मतदान प्रक्रियाबारे जानकारीको अभाव। धेरै मतदाता, विशेष गरी ग्रामीण तथा सीमान्तकृत क्षेत्रमा मानिसहरू मतपत्रमा चिन्ह छाप्ने, मत पटाउने तरिका र सही चिन्ह कसरी छाप्ने भन्नेमा अनभिज्ञ हुँदा मत बदर हुन्छ। 2. मतपत्रको जटिल डिजाइन र धेरै उम्मेद्वारको उपस्थिति। मतपत्रमा एकैपटक धेरै तहका राष्ट्रिय, प्रदेश, स्थानीय र धेरै उम्मेद्वारहरूको नाम र चुनाव चिन्ह हुँदा मतदाता अलमलमा पर्दछन्। स्पष्ट निर्देशनको अभाव। मतदान केन्द्रमा राखिएका निर्देशन पत्र पर्याप्त स्पष्ट तथा स्थानीय भाषामा नहुँदा मतदाताले गल्ती गर्दछन्। 4. इभीएम मेसिनको प्राविधिक त्रुटि वा प्रयोगकर्ताको अनभिज्ञता। इभीएममा बटन थिच्दा बारम्बार दबाव, बिजुलीको समस्या र मेसिनको हार्डवेयर फेल हुँदा पनि मत रेकर्ड नहुने अवस्था रहन्छ, तर हाम्रो देशमा यसको प्रयोग अझै आइ नसकेकोले यो समस्या छैन। 5. मतदाता सूचीमा रहेका त्रुटि। नाम मिलेको छैन, फोटो र परिचय पत्र मिल्दैन वा एकभन्दा बढी ठाउँमा नाम रहेकाले समेत मतदान अवैध हुने समस्या रहन्छ। आगामी निर्वाचनमा समाधानका उपायहरू। 1. व्यापक मतदाता शिक्षा अभियान। मतदान अघि टोल टोलमा मोबाइल प्रशिक्षण, वाहन, स्थानीय रेडियो, टेलिभिजन र सामाजिक सञ्जालमा मतदान प्रक्रियाको सिमुलेसन देखाउने। विद्यालय, कलेज, सार्वजनिक स्थल प्रदर्शनी र निशुल्क प्रशिक्षण। 2. मतपत्रको डिजाइन सरल र स्पष्ट बनाउने।
आगामी निर्वाचनमा समाधानका उपायहरू। 1. व्यापक मतदाता शिक्षा अभियान। मतदान अघि टोल टोलमा मोबाइल प्रशिक्षण, वाहन, स्थानीय रेडियो, टेलिभिजन र सामाजिक सञ्जालमा मतदान प्रक्रियाको सिमुलेसन देखाउने। विद्यालय, कलेज र सार्वजनिक स्थलमा प्रदर्शनी र निशुल्क प्रशिक्षण। 2. मतपत्रको डिजाइन सरल र स्पष्ट बनाउने। रङ कोडिङ। प्रत्येक तहको निर्वाचनलाई फरक रङ, ठूलो अक्षर र मतदान चिन्ह स्पष्ट।
प्रत्येक उम्मेद्वारको छाप लगाउने ठाउँमा स्पर्शयोग्य ब्रेल सहायक चिन्ह हुने। 3. इभीएमलाई अझ प्रयोगकर्ता मैत्री र पूर्व परीक्षण गर्ने। इभीएम मेसिनको प्रयोग गर्ने। प्रत्येक इभीएम मेसिन निर्वाचन अघि स्थानीय सरकारवालासँग परीक्षण गर्ने। मतदान केन्द्रमा डेमो मेसिन राखी मतदातालाई अभ्यास गर्न दिने। 4. मतदान केन्द्र व्यवस्थापन सुदृढीकरण। मतदान केन्द्रभित्र चार्ट, पोस्टर र भिडियो निर्देशनको व्यवस्था। एकै परिवारका बुजुर्ग, अपाङ्ग, अशक्तलाई सहयोग गर्न भोलिन्टियर बुथ राख्ने। 5. प्रविधि मैत्री मतदाता पहिचान। मतदाता परिचय पत्रलाई क्युआर कोड, बायोमेट्रिक वा स्मार्ट कोडसँग जोड्ने। डुप्लिकेट नाम हटाउनु। मतदाता सूचीको गृह कार्य अझ कडा र पारदर्शी बनाउने। 6.
मतगणनामा पारदर्शिता र तत्काल सच्याउन सकिने संयन्त्र। मतदान पश्चात मतबदर भएका सङ्ख्या र कारण तुरुन्त सार्वजनिक गर्ने। अत्याधिक मतबदर भएको केन्द्रको जाँच र समीक्षा गर्ने। अन्त्यमा निर्वाचन आयोगले यी सुझावहरूलाई गम्भीरतापूर्वक विचार गरी आगामी निर्वाचनमा मतबदरको सङ्ख्या शून्यको नजिक पुर्याउने प्रयास गरोस् भन्ने मेरो हार्दिक अनुरोध छ। सादर, एक चिन्तित नागरिक, पोखरा, कास्की। प्रश्न नम्बर 22। पृष्ठ भरिने गरी नेपालको नक्सा निर्माण गरी निम्न तथ्यहरूलाई सङ्केतमा देखाउनुहोस्। अपि हिमाल, दामोदर कुण्ड, कटारी, चितवन राष्ट्रिय निकुञ्ज। उत्तर। यो प्रश्न नक्सा निर्माणसँग सम्बन्धित भएकोले पाठ्यक्रममा विद्यार्थीले स्वयं नक्सा कोरेर स्थानहरू देखाउनुपर्छ। यसका लागि पहिला नै नक्सा बनाउने अभ्यास प्रशस्त गर्नुहोला। यहाँ लिखित रूपमा ती स्थानहरूको अवस्थिति, प्रयोग गर्ने सङ्केतहरू मात्र उल्लेख गरिएको छ। नेपालको नक्सामा तथ्यहरू देखाउने सङ्केतहरू। नक्सा निर्माणका लागि आवश्यक सामग्री: सेतो कागज पुरा पृष्ठको, नाप्ने स्केल, पेन्सिल, रबर। नक्सा निर्माणको चरण। सबैभन्दा पहिले नेपालको सीमाङ्कन पूर्व पश्चिम उत्तर दक्षिणको उचित अनुपात मिलाउने। दोस्रो, पूर्व पश्चिम राजमार्ग, अन्य मुख्य नदी, जिल्ला सीमाको रूपरेखा। 3, तल दिएको सूची अनुसार चिन्ह राखी नाम राख्ने। नक्सामा देखाउनु पर्ने तथ्यहरू। तथ्य, अवस्थिति, थान, प्रयोग गर्ने सङ्केत। 1, अपि हिमाल, सुदूरपश्चिम प्रदेश, डोटी बझाङको उत्तरी भेग, अपि नाम नामा हिमाल। प्रयोग गर्ने तरिका: त्रिकोण वा तारा प्रयोग गर्न सकिन्छ। 2, दामोदर कुण्ड, मुस्ताङ जिल्ला, कालीगण्डकी कोरिडोरको निलो पूर्वी भागमा धारापानी नजिक निलो पोखरी जस्तो वृत्ताकार जस्तो वा पानी चिन्ह। 3, कटारी, उदयपुर जिल्ला, पूर्वी नेपालको सगरमाथा प्रदेश, सानो कालो बिन्दु वा सहर चिन्ह, सानो चतुर्भुज। 4, चितवन राष्ट्रिय निकुञ्ज, चितवन जिल्ला, कास्की, तनहुँ, पर्सा, मकवानपुरको केही भाग ओगटेको हरियो बाक्लो बोर्डर वा जैविक क्षेत्रको चिन्हको प्रयोग। सङ्केत चिन्हको व्याख्या र नक्सामा राख्ने तरिका। 1, अपि हिमाल, त्रिभुज आकारको सानो चिन्ह राखी छेउमा ठूलो अक्षरमा अपि हिमाल लेख्ने। हिमाल श्रृङ्खलाको उत्तरी किनारामा यो चिन्ह जोड्ने। 2, दामोदर कुण्ड, गोलाकार जस्तो वृत्त र छेउमा सानो तालको चिन्ह बनाई दामोदर कुण्ड लेख्ने, मुस्ताङको पूर्वी उच्च भेगमा। 3, कटारी, सानो वर्ग वा बाक्लो कालो थोप्लो राखी कटारी भनी लेख्ने। सगरमाथा राजमार्ग, पूर्व पश्चिम राजमार्गको उदयपुर खण्ड नजिक देखाउने। 4, चितवन राष्ट्रिय निकुञ्ज, सम्पूर्ण चितवन जिल्लाको नक्साको भागलाई हरियो रङले सीमाङ्कन गरी चितवन राष्ट्रिय निकुञ्ज लेख्ने। निकुञ्जको पूर्व पश्चिम सीमा राप्ती नदीदेखि कास्की पहाडसम्म ढाक्ने। नक्सा पुरा गर्ने तरिका। सबै सङ्केत राखिसकेपछि माथि ठुलो अक्षरमा नेपालको नक्सा लेख्ने। तल दायाँ कुनामा सङ्केत चिन्हहरूको सूची बनाई रङ र चिन्हहरूको अर्थ उल्लेख गर्ने। सकेसम्म प्राकृतिक रङ हरियो तराई, हल्का खैरो पहाड, सेतो हिमाल प्रयोग गर्न सकिन्छ, तर परीक्षामा पेन्सिलको मात्र प्रयोग गर्दा राम्रो हुन्छ। नोट: विद्यार्थीले पुरा पृष्ठको नक्सामा आकर्षक ढङ्गले रङ र स्पष्ट अक्षर प्रयोग गर्नुपर्छ। यो प्रश्न व्यावहारिक छ। यहाँ दिइएको मार्गदर्शन अनुसार नक्सा बनाउनुहोला, बढी अङ्क प्राप्त गर्नुहुनेछ। प्रश्न नम्बर 23। दोस्रो विश्वयुद्धमा नेपालले खेलेको भूमिका उल्लेख गर्दै यसको सकारात्मक र नकारात्मक पक्षबारे चर्चा गर्नुहोस्। उत्तर। भूमिका, नेपालको सहभागिता। दोस्रो विश्वयुद्ध सन् 1939 देखि 1945 का बेला नेपाल बेलायतसँग घनिष्ठ सम्बन्ध राख्ने स्वतन्त्र राष्ट्र थियो। यद्यपि नेपालले कुनै औपचारिक रूपमा युद्ध घोषणा गरेन, तर बेलायती सेनालाई प्रत्यक्ष सहायता पुर्यायो। 1. सैनिक सहायता। नेपाली सेनाका विभिन्न रेजिमेन्ट बेलायती भारतीय सेना अन्तर्गत बर्मा, मलाया, सिङ्गापुर, उत्तर अफ्रिका, इटाली र जर्मनीको मोर्चामा खटिए। करिब 2,50,000 नेपाली सैनिक गोर्खा सहयोगी सेनाको रूपमा लडे।
2. सैनिक उपकरण र आपूर्ति। नेपालले बेलायती सेनालाई खाद्यान्न, दार्जिलिङ चिया, ओसार पसार, गोली बारुद ओसार्न सहयोग, काठमाडौँको गोरखनाथ र रणसिंह दरबार क्षेत्रलाई राहत तथा युद्ध कैदी राख्ने केन्द्र बनाइयो। 3. राजनीतिक समर्थन। नेपालका तत्कालीन श्री 3 जुद्ध शमशेर जबराले 1939मा बेलायत गई पत्र लेखी मद्दतको प्रतिबद्धता जनाए। युद्धको समाप्तिसम्म नेपालले आफ्नो एयरफिल्ड, सडक र सञ्चार सुविधा बेलायती सेनालाई उपलब्ध गरायो। सकारात्मक पक्ष लाभहरू। 1. अन्तर्राष्ट्रिय कूटनीतिक साखमा वृद्धि। युद्धमा ठूलो सैनिक योगदानले नेपाललाई बेलायतको विश्वासिलो सहयोगी मानियो। पछि सन् 1947मा नेपाल बेलायतसँग मैत्री सन्धि गर्न सफल भयो। 1949मा नेपाल र संयुक्त राज्य अमेरिका बीच कूटनीतिक सम्बन्ध स्थापित भयो। 2. अर्थोपचार र सुविधा। युद्ध अन्त्यपछि बेलायतले नेपाललाई युद्धमा सहयोगको बदला रूपमा हतियार, सैन्य उपकरण र केही पूर्वाधार निर्माण सहयोग गरेको थियो। नेपाली सैनिकले पाउने तलबकोले भित्रिएको पैसाले नेपालको स्थानीय बजार र उद्योगलाई केही सहयोग पुग्यो। 3. गोर्खा सैनिकको बहादुरीको प्रतिष्ठा स्थापित। दोस्रो विश्वयुद्धमा गोर्खा सैनिकको साहस, वफादारी र लडाईँ कौशल संसारभर प्रख्यात भयो। यसले नेपालको सैनिक इतिहासलाई समृद्ध बनायो र पछि गोर्खा भर्ना बेलायत, भारत, सिङ्गापुर नियमित हुन पुग्यो। नकारात्मक पक्ष हानिहरू। 1. मानवीय क्षति। युद्धमा सहभागी झन्डै 20,000 भन्दा बढी नेपाली सैनिक मारिए बर्मा, मलाया, सिङ्गापुर इत्यादिको मोर्चामा। यो सङ्ख्या कतिपय रिपोर्ट अनुसार 30,000 जति छ। यसले नेपाली समाजमा गहिरो पीडा र शोक छाड्यो। 2. आर्थिक बोझ। नेपालले स्वस्फूर्त रूपमा बेलायतलाई सहयोग गरे पनि सैनिक परिचालन, आपूर्ति व्यवस्था र युद्ध प्रभावित क्षेत्रहरूको व्यवस्थापनमा निकै ठूलो आर्थिक बोझ पर्यो। नेपाली ढुकुटीबाट लाखौँ रुपियाँ बेलायतलाई सहयोग स्वरूप गयो। 3. स्वतन्त्रता आन्दोलनमा उदासीनता। नेपाली सेना बेलायती सहायतामा जुटेको बेला भारतको स्वतन्त्रता आन्दोलनलाई पूर्ण सहयोग नहुँदा कतिपय भारतीय सेनाले असन्तुष्टि जनाए। पछि भारत नेपाल सम्बन्धमा यसले केही तिक्तता सिर्जना गरेको छ। 4. दीर्घकालीन जनसङ्ख्यात्मक असर। बर्मा, मलाया जस्ता क्षेत्रमा मारिएका गोर्खा सैनिकको परिवारले आर्थिक सहायता नपाउँदा धेरै महिला विधवा र बालबालिकाका अनाथ हुन पुगे। त्यसबेला सरकारी तथा पुनर्स्थापनाको कमजोर व्यवस्था थियो। निष्कर्ष। दोस्रो विश्वयुद्धमा नेपालको भूमिका एक स्वतन्त्र राष्ट्रले देखाएको विश्वसनीय सहयोगी थियो। सकारात्मक पक्षमा कूटनीतिक लाभ, गोर्खा सैनिकको गौरव र केही आर्थिक सुविधा थिए, तर नकारात्मक पक्षमा ठूलो मानवीय क्षति, आर्थिक बोझ, सामाजिक समस्या नै प्रमुख थिए। यस युद्धको प्रभाव नेपालले आगामी दशकसम्म भोग्नु पर्यो। प्रश्न नम्बर 24, सुरक्षित, मर्यादित र वैदेशिक रोजगारीमा व्यक्ति र सरकारको भूमिका शीर्षकमा एक पत्रिकाको लेखको नमुना तयार पार्नुहोस्। उत्तर। शीर्षक: सुरक्षित र मर्यादित वैदेशिक रोजगारी, व्यक्ति र सरकारको साझा दायित्व। लेखक एक चासो राख्ने नागरिक। प्रकाशन मिति 2083 जेठ 15। परिकल्पना। वैदेशिक रोजगारी नेपालको अर्थतन्त्रको मेरुदण्ड बनिसकेको छ। हरेक वर्ष लाखौं युवा रोजगारीको खोजीमा खाडी, Malaysia, Europe, America, Japan, Korea, Australia लगायतका देशहरूमा पुग्छन्। तर बढ्दो ठगी, अवैध म्यानपावर, ज्यान हानि, श्रम शोषण, अनियमितताका कारण वैदेशिक रोजगारी धेरैका लागि दुस्वप्न बनेको छ। सुरक्षित र मर्यादित वैदेशिक रोजगारीको सुनिश्चितताका लागि व्यक्ति र सरकार दुवैको भूमिका निर्णायक हुन्छ। व्यक्तिको भूमिका। वैदेशिक रोजगारीमा जाने कामदार आफैले सुरक्षाको पहिलो पर्खाल हो। निम्न कुरामा व्यक्तिगत सचेतता आवश्यक छ। 1. कानुनी प्रक्रिया पुरा गर्ने। शैक्षिक प्रमाणपत्र, भिसा, राहदानी, श्रम स्वीकृति र अस्थायी पासपोर्ट वा सम्बन्धित देशको कामदार अनुमति पत्र आधिकारिक मात्र बनाउने। अवैध एजेन्टलाई पैसा नबुझाउने। 2. म्यानपावर र रोजगारी सम्झौता अध्ययन गर्ने। म्यानपावर कम्पनी वैदेशिक रोजगारी विभागमा दर्ता छ कि छैन जाँच गर्ने। रोजगारी सम्झौतामा तलब, कामको प्रकृति, कामको घण्टा, बसोबास, ओभरटाइम र बिदा स्पष्ट हेर्ने। प्री डिपार्चर ओरिएन्टेसन PDO अनिवार्य सिक्ने। वैदेशिक रोजगार विभागले सञ्चालन गर्ने तालिममा सहभागी हुने। त्यसबाट गन्तव्य देशको कानुन, संस्कृति, आपतकालीन सम्पर्क, स्वास्थ्य बिमा र हक हितको जानकारी लिने। 4. असुरक्षित अवस्थामा सम्पर्कमा रहने। परिवार र सरकारी निकाय, दूतावास, श्रम कार्यालयसँग नियमित सम्पर्क राख्ने। कुनै समस्या आए लुकाउने वा डराउने होइन, सूचना तत्काल दिने। सरकारको भूमिका। सरकारले कानुन, नीति, अनुगमन र कल्याणकारी संरचना बलियो बनाई वैदेशिक रोजगारीलाई व्यवस्थित र मर्यादित बनाउनुपर्छ। 1. कडा कानुन र प्रभावकारी कार्यान्वयन। वैदेशिक रोजगार ऐन 2064लाई समयानुकूल संशोधन गरी बलियो बनाउने। ठगी गर्ने म्यानपावर, लिखित सम्झौता नगर्ने, श्रम स्वीकृति बिना पठाउने एजेन्टलाई तत्काल कारवाही र कालो सूचीमा राख्ने। गन्तव्य देशसँग द्विपक्षीय सम्झौता, खाडी र मलेसियासँग श्रम सम्झौता नवीकरण गर्ने। न्यूनतम तलब, कामको समय, घर जग्गा सुरक्षा, उडान व्यवस्था र कामदारको अधिकार सुनिश्चित हुने गरी सम्झौता गर्ने। 3. श्रम स्वीकृतिको सहजीकरण अनिवार्यता। सबै वैदेशिक रोजगारी Kuwait, Qatar, Saudi, UAE, Malaysia, Japan, कोरियाका लागि श्रम स्वीकृति अनिवार्य बनाउने र यसलाई अनलाइन सहज बनाउने। 4. विद्युतीय मोनिटरिङ प्रणाली र मद्दत नम्बर। प्रवासी कामदारको अवस्था ट्र्याक गर्न डिजिटल ड्यासबोर्ड, 24/7 हेल्पलाइन जस्तै 1155 र गन्तव्य देशको दूतावासबाट श्रम सेल सञ्चालन गर्ने। 5. पुनरुत्थापना कोष र सिप विकास। फर्किएपछिको सिप प्रयोग गरी स्वरोजगारको व्यवस्था, सहुलियत ऋण र निशुल्क तालिमको पहुँच। प्रवासी श्रमिक परिवारका लागि छात्रवृत्ति, स्वास्थ्य बिमा र मनोसामाजिक परामर्श सेवा। व्यक्तिगत र सरकारको साझा प्रयास। निष्कर्ष। सुरक्षित र मर्यादित वैदेशिक रोजगारी व्यक्तिको जिम्मेवारी, सरकारको संस्थागत प्रतिबद्धताको मिश्रणबाट मात्र सम्भव छ। व्यक्ति सचेत हुँदै म्यानपावर छनौट, सम्झौता र श्रम स्वीकृतिमा कडाई गरेमा धोकाबाट बच्न सकिन्छ। सरकारले भने एजेन्टको नियमन, दूतावास सेवा, कानुनी कार्यान्वयन र पुनर्स्थापना योजना प्रभावकारी बनाउनुपर्छ। जबसम्म यी दुवै पक्ष र आफ्नो कर्तव्य इमान्दारीपूर्वक पूरा गर्दैनन्, तबसम्म वैदेशिक रोजगारीको चम्किलो भविष्य अझै अधुरै रहनेछ। लेख समापन। हवस् त भाइ बहिनीहरू, आजको यस सामग्रीबाट बिदा हुन चाहन्छु। यो सामग्री तपाईँलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला। अब यदि मन पर्यो भने एक लाइक, साथीभाइमा सेयर र आगामी भिडियो हेर्नको लागि सब्सक्राइब अवश्य गर्नुहोला भन्दै आगामी सामग्रीमा भेट हुने बाचासहित बिदा हुन्छु। नमस्कार।